Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बलात्कार मुद्दामा फसाइदिने भन्दै लेनदेन गरेको आरोपमा इन्सपेक्टर बिनु कुमारी साईको जिम्मेवारी खोसियो, छानबिन समिति गठन। बलात्कार सम्बन्धी मुद्दामा फसाइदिने भन्दै एकजना व्यक्तिसँग लेनदेन गरेको आरोप लागेपछि प्रहरी प्रभाग भैँसीपाटीकी प्रमुख इन्सपेक्टर बिनु कुमारी साईको जिम्मेवारी खोसिएको छ। उपत्यका प्रहरी कार्यालय रानी पोखरीकी प्रमुख एआइजी किरण बज्राचार्यले थप छानबिनका लागि शाहीलाई तत्कालका लागि जिम्मेवारीबाट मुक्त गरिएको बताएकी छिन्। उनले हिजो बेलुकी यस विषयमा छानबिन समिति पनि बनाएको र तत्काललाई उपत्यका प्रहरीमै बोलाएको बताएकी हुन्। उपत्यका प्रहरी कार्यालयको निर्देशन अनुसार यो प्रकरणमा छानबिन गर्न जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी नरहरि अधिकारीको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति बनेको छ। समितिले दिने प्रतिवेदनका आधारमा उनलाई कस्तो किसिमको कारबाही हुने टुङ्गो लाग्ने बताइएको छ। ललितपुर प्रहरीका अनुसार इन्सपेक्टर शाहीले एक व्यवसायीलाई नियन्त्रणमा लिएर 30 लाख रुपैयाँ लेनदेन गरेको आरोप छ। उनले त्यो रकम आफन्तको नाममा रहेको खातामा हाल्न लगाएको आरोप रहेको छ। यो घटनामा संलग्न केहीलाई ललितपुर प्रहरीले नियन्त्रणमा लिइसकेको समेत बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले पार्टी सभापति रवि लामिछानेमाथि दुई तिहाईको सरकारले शक्ति दुरुपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चीन भ्रमणबाट फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति स्वर्णिम वाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताएका छन्। उनले भने, रासपा सभापति व्यक्ति होइन, संस्था हो। त्यो माथि प्रहार भएको छ इगोको कारणले। त्यसको सामना हामी एकजुट भएर गर्ने। भ्रमणमा गएका 14 जनाले पनि एकताबद्ध भएर निर्णय गरेका छौँ। कार्यवाहक प्रवक्ता मनिष झाले पनि सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गरेका छन्। सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको छ। यो विषय हामीले 3 महिना अघि नै प्रश्न पारिसकेका थियौँ, उनले भनेका छन्। अहिले कानुनी प्रक्रियाले नै टुङ्गिएको छ, तर कसैको राजनीति जोगाउने उद्देश्यले षड्यन्त्र हुँदैछ, कुण्ठा र इगो राखेर जान खोजिन्छ भने हामी प्रतिवाद गर्छौँ। हामी कानुनी प्रक्रियामा सक्दा दुई तिहाईको शक्ति दुरुपयोग भए जनता पनि छन् भन्ने सरकारले बुझोस् भन्दै चेतावनी दिएका छन्। सहकारीमा डुबेको 87 अर्ब छोडेर रवि लामिछानेको पछि लागेको भन्दै आपत्ति जनाएका छन्। उनले भ्रमण र सहकारी प्रकरण लगायतको विषयमा भोलि 4 बजे पत्रकार सम्मेलन राखेको उनले बताएका हुन्। आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उपसभापति वाग्लेले साङ्घाई लगायतका सहरको आधुनिक प्रविधिको अवलोकन र प्राज्ञिक विचार विमर्श गरेको बताएका छन्। तर बेजिङ पुग्ने कार्यक्रम भने स्थगित गरेको उनले जानकारी दिए। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर वाग्लेको नेतृत्वमा 7 सांसद र 7 गैर सांसद सहित 14 जनाको टोली शनिबार चीनका लागि उडेको थियो। रासपा टोली सोमबारै स्वदेश फर्किने भनिए पनि टिकट नपाएको भन्दै आज बिहान मात्र काठमाडौँ फर्किएको हो। अस्ट्रेलियामा दशैंको टीका नेपालमा भन्दा एक दिनपछि परेको छ। नेपालमा यही असोज 26 गते 12 अक्टोबर दशैंको टीका परेको छ भने अस्ट्रेलियामा 27 गते 13 अक्टोबरमा टीका रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अनुसार अस्ट्रेलियामा विजया दशमी पर्वको दशमी तिथि उदयकालीन असोज 27 गते भएकाले 27 गते नै टीका जमरा ग्रहण गर्नुपर्नेछ। दशैं मात्र नभई तिहारको लक्ष्मी पूजा पनि नेपालमा भन्दा अस्ट्रेलियामा एक दिन पछि रहेको अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपालमा लक्ष्मी पूजा कार्तिक 15 गते अर्थात् अक्टोबर 31 तारिकमा छ भने अस्ट्रेलियामा कार्तिक 16 गते अर्थात् नोभेम्बर 1 तारिकमा रहेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले अमेरिका, अस्ट्रेलिया लगायत देशका पञ्चाङ्ग पात्रो र दशैंको टीकाको साइत सार्वजनिक गर्दै आएको छ। यस वर्षको दशैंको टीकाको साइत सार्वजनिक हुन बाँकी छ। पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार कुन देशमा दशैंको टीकाको साइत कति बजे पर्छ भनेर शुक्रबार सार्वजनिक गरिनेछ। अस्ट्रेलियाको राजधानी Canberra, Melbourne, Sydney, Adelaide, Perth, Tasmania सहित अमेरिका, भारत लगायतका विभिन्न सहरका लागि पनि।
पनि छुट्टा छुट्टै साइत सार्वजनिक हुनेछन्। नेपालमा भने यस वर्षको दशैंको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11 बजेर 36 मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। गत वर्ष अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले अमेरिका र क्यानाडामा नेपालमा भन्दा एक दिन अघि दशैंको टीकाको साइत सार्वजनिक गरेपछि खगोलविद तथा सिद्धान्त ज्योतिषबीच विवाद भएको थियो। तिथि र टीकाको साइत तोक्दा स्थान विशेषको सूर्योदयको समयलाई समेत आधार मानिन्छ। अहिले अस्ट्रेलियामा नेपालमा भन्दा एक दिनपछि दशमी तिथि पर्नुमा राजधानी क्यानबेराको सूर्योदय समयको आधार भनिएको हो। ज्योतिषका अनुसार सूर्य र चन्द्रमाको तिथि बनाउँछन्। सूर्य र चन्द्रमा पश्चिमबाट पूर्वतर्फ गइरहेका हुन्छन् भने पृथ्वीमा रहेकाहरू पश्चिमबाट पूर्व गइरहन्छन्। यसले गर्दा तीनवटा चीजको गति फरक पर्छ। त्यसकारण नेपालमा रहने र विदेशमा रहनेहरूले भोग्ने तिथि फरक फरक हुने बताउँछन्। गत असोज 6 गते झापामा दुईवटा ट्रकमा आगजनी गर्ने थप 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। आरोपीहरूले कन्काई नगरपालिका 8 स्थित बिरिङखोला पुल र बिर्तामोड नगरपालिका 6 स्थित गिरिबन्धु टी स्टेट नजिकै भारतीय नम्बरको ट्रक जलाएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ पर्नेमा झापा हल्दीबारी घर भएका 24 वर्षीय विवश लिम्बू, मेची नगरका 34 वर्षीय राजेश महत, अर्जुनधारा घर भएका 38 वर्षीय रुद्र भुजेल, हल्दीबारी गाउँपालिका घर भएका 51 वर्षीय वीरबहादुर गुरुङ र झापा बिर्तामोड घर भएका 35 वर्षका उदय लिम्बू रहेका छन्। यसअघि दुईजनालाई पक्राउ गरेर आपराधिक उपद्रव र ज्यान मार्ने उद्योग मुद्दामा म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। रुद्र भुजेल परसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानका झापा जिल्ला समिति कोषाध्यक्ष हुन्। विवश लिम्बू, माबो लिम्बू र उदय लिम्बू जिल्ला कार्य समिति सदस्य हुन्। राजेश महत मेचीनगरका नगर इन्चार्ज हुन्। वीरबहादुर गुरुङ अभियानका सल्लाहकार हुन्। सिलगढीबाट प्लाई बोकेर आएको ट्रक र बिर्तामोडबाट काँकडभिट्टा जाँदै गरेको ट्रक र चालकलाई लक्षित गरेर उनीहरूले पेट्रोल बम प्रहार गरेका हुन्। पेट्रोल बम प्रहारबाट ट्रक चालक घाइते समेत भएका छन्। अभियन्ता आशिका तामाङ अहिलेको सामाजिक सञ्जालमा निकै तातिएको नाम। उनको कार्यको निकै चर्चा भइरहेको छ। उनले पार्किङमा लिने सवारी शुल्कको विषयमा निकै विरोध गरिरहेकी छिन्। सार्वजनिक स्थलमा लिने शुल्क लुट धन्दा भएको उनले तर्क गर्दै आएकी छिन्। उनले 15 वर्षपछि जर्मनी फर्केर नेपाल आउँदा पानीको मूल्य 100 रुपियाँ लिएको भन्दै आज पत्रकार सम्मेलन गर्दै आक्रोशित बनेकी छिन्। पत्रकार सम्मेलनमा उनले कसैले चाहिने भन्दा बढी शुल्क लिएमा आफै विरोध गर्नुहोस्, होइन भने मलाई खबर गर्नुहोस् भनेर आग्रह गरेकी छिन्। नेपालमा हरेक क्षेत्रमा लुटतन्त्र भइरहेको उनको दावी छ। उनले सार्वजनिक शौचालयमा लिने शुल्कको पनि चर्को रूपमा विरोध जनाएकी छिन्। बस पार्कदेखि एयरपोर्टमा आफ्नो टिम खबरदारी गर्न जाने उनले बताएकी छिन्। आशिका तामाङ विरुद्ध मुद्दा दर्ता भएको समाचार बाहिर आएपछि उनले पत्रकार सम्मेलन गरेकी हुन्। सूर्य विनायक नगरपालिकाको 9 र 10 नम्बर वडाको सिमानामा रहेको झोलुङ्गे पुलमा अराजक गतिविधि गर्ने महिलालाई पक्राउ गर्न अनुसन्धान गर्न माग गर्दै जाहेरी नै दर्ता भएको थियो। झोलुङ्गे पुल चढे बापत पैसा लिन नपाइने भन्दै टिकट प्याड आगजानी गरेको र त्यहाँको अस्थायी संरचना समेत तोडफोड गरेको आरोपमा सूर्य विनायक नगरपालिकाले आफूलाई अभियन्ता भन्दै आएकी आशिका तामाङ विरुद्ध प्रहरी वृत्त जगातीमा जाहेरी दिएको हो। तामाङले सोमबार आफूसहित 6-7 जना लगेर अस्थायी संरचना तोडफोड गरेको र त्यहाँ रहेका कर्मचारीलाई धम्की समेत दिएको आरोप नगरपालिकाले लगाएको छ। चक्कु, कैँची, पेन्चिस, गन लगायतका घरायसी सामान हतियार समेत लगेर उनीहरूले अब पछि यहाँ कसैले प्रवेश शुल्क लिन नपाउने भन्दै तामाङले टिकट प्याड खोसेर आगो लगाएको भिडियो सामाजिक सञ्जालमा समेत राखेकी थिइन्। त्यसक्रममा पुलमा राखिएको संकेत चिन्ह र अस्थायी संरचना समेत तोडफोड गरेको भन्दै नगरपालिकाका तर्फबाट कानून शाखाका प्रमुख कपिल बहादुर अधिकारीले उनी विरुद्ध जाहेरी दिएका हुन्। सर्लाहीमा गोली हानेर एक युवकले श्रीमतीको हत्या गरेका छन्। हरिपुरवा नगरपालिका 5मा गैराती 1:45 बजे श्रीमानले गोली हानेर श्रीमतीको हत्या गरेको सर्लाही प्रहरीले जनाएको छ।
सर्लाहीका प्रहरीका अनुसार श्रीमानले चलाएको गोलीबाट हरिपूर्वा नगरपालिका 5 निवासी चित्ररेखा यादवको घटनास्थलमा मृत्यु भएको हो। पारिवारिक विवादका कारण श्रीमानले गोली चलाउँदा श्रीमतीको घटनास्थलमै मृत्यु भएको हो भने 54 वर्षीय बुबा राम दिनेश राय घाइते भएका छन्। सर्लाही प्रहरीका अनुसार उनको बायाँ हातमा गोली लागेको छ। उनको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। आफ्नै बुबा र श्रीमतीलाई गोली हान्ने व्यक्तिको खोजी कार्य भइरहेको सर्लाही प्रहरी प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार गोली हान्ने व्यक्तिको पहिचान भइसकेको छ, तर अनुसन्धान चलिरहेकाले नाम भन्ने प्रहरीले खुलाएको छैन। घटनास्थलबाट सानो हतियार र उक्त हतियारको 2 राउन्ड खोका र 1 राउन्ड मिसफायर भएको गोली फेला परेको सर्लाही प्रहरीले जानकारी दिएको हो। श्रीमान कामको सिलसिलामा विदेशमा बसिरहेका थिए। करिब 1 महिना अगाडि मात्रै उनी कुवेतबाट फर्किएका हुन्। त्यसको केही समय उनी घरमा बसे। विदेशबाट फर्केपछि पारिवारिक विवाद सुरु भएको थियो। त्यसपछि सबलाई मार्छु भन्दै उनी घरबाट निस्किएका थिए। सर्लाही प्रहरीका अनुसार घरबाट निस्किएको करिब 1 महिना पछाडि बुधबार राति अचानक उनी घरमा आएका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धानमा छोरा गोली हान्ने व्यक्ति विदेशबाट फर्केपछि पारिवारिक सम्बन्ध ठिक नभएको पाइएको छ। प्रहरी प्रवक्ता श्रेष्ठ भन्छन्, ऊ राति 12:30 बजे घर आयो। अन्य दुईजना व्यक्ति पनि उसँगै मोटरसाइकलमा आएका थिए। त्यसपछि श्रीमतीलाई हिर्काउन थाल्यो। अचानक श्रीमतीलाई कुटपिट गर्न थालेपछि भाउजूले देखिन् अनि उनी गएर ससुरालाई खबर गरिन्। लगत्तै बुबा पनि आए, तर त्यहाँ आपसी सम्बन्ध ठिक नरहेकाले आक्रोशित श्रीमानले सुरुमा श्रीमतीमाथि गोली हान्यो। त्यसपछि बुबालाई पनि गोली चलाएर घाइते बनाएको प्रहरीको भनाइ छ। घटनास्थल हरिपूर्व प्रहरी चौकीबाट करिब 1 किलोमिटरको दूरीमा छ। गोली हान्ने व्यक्तिको खोजीका लागि व्यापक संख्यामा प्रहरी परिचालन गरिएको सर्लाही प्रहरीले जनाएको छ। अमेरिकामा बस्दै आएकी ममता बेपत्ता भएको झण्डै 2 महिना हुन लागेको छ। नेपाली नर्स ममता काफ्ले भट्ट बेपत्ता तथा हत्या प्रकरण अझै सुल्झिएको छैन। हालै मात्र ममताको श्रीमान नरेश भट्टले ममताको शवका टुक्रा टुक्रा आसपासका कैयौं स्थानमा फालेको सरकारी वकिलहरूले बताएका थिए। यसैबीच अधिकारीहरू ममताको सोधी खोजी गर्दै मनसास पार्क स्थित उनको घरमा गएको समयमा नरेशसँग भएको अन्तर्क्रियाको भिडियो सार्वजनिक भएको छ। नरेशमाथि ममताको शव लुकाएको अभियोग लगाइएको छ, तर अहिलेसम्म प्रहरी र अभियोजनकर्ताहरूले ममताको शव फेला पार्न सकेका छैनन्। नरेशका वकिलले आगामी शुक्रबार अदालतमा हुने पेशीमा आफ्नो क्लाइन्टको नाममा जारी पक्राउ पुर्जी र उनलाई पक्राउ गर्ने क्रममा देखाइएको प्रमाणहरू खारेज गर्नुपर्ने तर्क पेश गर्नेवाला छन्। नरेशको नाममा पक्राउ पुर्जी जारी गराउन म्याजिस्ट्रेटलाई मनाउन गलत सूचना प्रयोग गरेको भनेर प्रतिवादीका वरिष्ठ सहायक वकिल सालेब बेन अबरामले भनेका छन्। उनले अगस्त 2 मा मनसास पार्कमा प्रहरी अधिकारीहरू भट्ट दम्पतिको घरमा आउँदाको क्यामेरा भिडियो रेकर्डलाई पनि उद्धृत गरेका छन्। ममता काम गर्ने मेडिकल सेन्टरले उनी काममा नआएको भन्दै चिन्ता गरेपछि अधिकारीहरू उनको घरमा पुगेका थिए। नरेशले श्रीमती हराएको भनेर उजुरी दिन नमानेपछि उनलाई समातिएको प्रतिवादी वकिलले अघिल्ला 2 सुनवाईमा तर्क दिएका थिए। 14 मिनेटको सो भिडियोमा अधिकारीहरूले हामी ममता काफ्लेलाई खोजिरहेका छौँ भन्छन्। यस क्रममा नरेश आफ्ना नाबालिग छोरीलाई बोकिरहेका देखिन्छन्। हो, मंगलबार होइन बुधबार उनी गइन्, आफू न्युयोर्क वा टेक्सस जान्छु भनेर भनेकी थिइन्। उनीसँग एउटा फोन पनि थियो, तर फोन फुटाइन् अनि गइन् नरेशले भनेको सुनिन्छ। त्यसपछि अधिकारीहरूले नरेशलाई उनी किन गइन् भनेर सोध्छन्। यसको जवाफमा नरेशले आफूहरू अलग्गिन थालेको अनि आफूले घर बेच्न खोजेकाले निरीक्षकहरू आउन लागेको बताउँछन्। उनी यसरी हराएको यो पहिलो पटक होइन, उनी फर्केर आउँछिन् नरेश भन्छन्। निरीक्षणका क्रममा अधिकारीहरूले कैयौं पटक श्रीमती आएपछि आफूहरूलाई सम्पर्क गर्न भन्छन्। नरेशलाई समात्ने पक्राउ पुर्जी जारी गराइ पाउन पेश गरिएको अन्य प्रमाणमा अगस्त 5 मा फलोअप टेक्स्ट म्यासेज थियो। यसमा उनले अधिकारीहरूलाई श्रीमती फर्किएर नआएको र उनीसँग सम्पर्क नभएको बताउँछन्। ममताले जुलाई 29 मा आफ्नी आमासँग भिडियोमा कुराकानी गरेकी थिइन्। त्यसको भोलिपल्ट बिहान नरेशले छोरीलाई बेबीसिटरको अपार्टमेन्टमा पुर्याइदिन्छन्। केही बेरपछि उनी प्लास्टिक र फोहोर राख्ने कैयौं झोलाका साथ बेबीसिटरको अपार्टमेन्ट भवन बाहिर क्यामेरामा देखिन्छन्। सोही साँझ उनले फोहोर राख्ने कालो ठूलो झोलाको प्याक किनेको बताइएको छ। जुलाई 31 को बिहान 31 मा फल्स चर्चमा आफ्नो टेस्ला कारबाट नरेशले फोहोरको झोला झिकेर फोहोर फ्याँक्ने ठाउँमा फ्याँकेको भिडियोले देखाएको छ। टेस्लाको रेकर्डले सो समय उनी त्यहाँ गएको देखाए पनि उनको फोन भने इनएक्टिभ थियो। सायद उनले साथमा फोन लगेका थिएनन् कि। नरेशको घरमा बिहान प्राय 3 देखि 4 ग्यालन मात्रै पानी खपत हुने गरेको थियो। तर त्यही दिन बिहान नरेशको घरमा 150 ग्यालन भन्दा धेरै पानी खर्च भएको देखिएको सरकारी वकिलहरूको भनाइ छ। मंगलबारको पूर्वपक्षीय सुनवाईमा अदालतमा न्यायाधीशको साथमा नरेश भट्ट र उनका वकिल मात्र थिए। सुनवाईपछि नरेशका वकिलले भित्र के भयो अनि गोप्य सुनवाईका लागि कसले अनुरोध गरेको हो भन्ने बारे केही पनि बताएनन्। सरकारी वकिल, प्रतिवादीका वकिल र नरेश शुक्रबार बिहान पुनः अदालतमा उपस्थित हुँदैछन्। यसमा नरेशका वकिलले उनी विरुद्ध जारी भएको पक्राउ पुर्जी रद्द गर्नुपर्ने तर्कहरू पेश गर्नेछन्।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।